होइन, रवि लामिछानेलाई तपाईँको मै भए नि प्रतिशोध म लिन, बदलाको लिन लागि मन्त्री म खान्थेँ
प्रतिशोध
प्रतिशोध। किन हिजो गर्न नहुने गर्न हुने हुने सबै गरेको छ, तपाईँको ज्यान मारालाई नहुने गरेको छ। राति 12 बजे आफ्नो बेडरुममा सुतेको अवस्था तेरो इच्छा के छ भनेर सोध्न लागेको छ। राति राति अड्डासार गरेर तुफान दौडाएको छ। लगायो हो कि कारागार लगायो हो कि मार्न लगायो हो कि सप्तकोशी लगायो हो कि मदन भण्डारी बनाउलान् भन्ने डर पनि एउटा थियो होइन।
थियो।
त्यसकै कारणले पनि आफ्नो सत्ता आफूले भने बेला डाँडो पुग्नु भएन, रिमोट आफ्नो हातमा भएको बेला मै भए पनि छोड्ने थिएन। तर उहाँलाई चाहिँ अहिले मैले पछिल्लो पिरियडमा तपाईँको पहिला 46 सालमा बहुदल आएपछि मैले गणेशमान सिंह श्रेष्ठ देखेको थिएँ। अहिले त्यसको दोस्रो एउटा रूप चाहिँ अहिले हाललाई है, हालसम्म देखेसँगको कुरो, भोलिको दिनको कुरा भोलि गरौँला, हालसम्मलाई चाहिँ मैले अहिले रवि लामिछाने त्यति त्यागी मैले देखेको छु। बात यो सबै रगत जनताको रगत पसिनाको बात रहेछ। यो बात छोडिदिए बरु एउटा सनातन भजन कीर्तन जा शुद्ध लागेको कुरा बोल, स्पष्टहीन सत्य बोल भन्ने भगवान्ले लगाइदिएको हुनाले त्यही गरे हुनाले मलाई आनन्द छ। हेर्नुहोस्, यो कालो सिसा अन्त्य हुनु भनेको त अब धेरै कुराको अन्त्य हुन्छ।
तर गृहमन्त्री अस्ति भर्खर नाकामा पुगे, तपाईँले देख्नुभयो होला, त्यो भिडियो पनि एकदम भाइरल बन्यो। उनी सर्वसाधारण जस्तो कट्टु लगाएर, चप्पल लगाएर, मास्क लगाएर, टोपी लगाएर जनताकै माझमा पुगे। जनताको माझमा कहाँबाट के खुल्ला व्यापार गरिरहेका छन्, कसो गरेका छन् भनेर बाइकमै गए, साइकलमै चढेर गएका छन्। त्यो दृश्य हेर्दाखेरि प्रतिपक्षले के भन्यो भने गृहमन्त्रीको ह्याउ पुगेन, गृहमन्त्रीको स्ट्यान्डर्ड पुगेन, गृहमन्त्री परिपक्व भएनन्, आलो काँचो भयो अरे भन्छन्। त के हो, गृहमन्त्री हाम्रो राम्रो पाएनौँ हामीले,
गृहमन्त्री होनाहार पाएको छ। गृहमन्त्री पहिला अब म अहिले भन्दा जेठो कुरो पहिलाको महेन्द्र सरकार त्यस्तै होइ बसिन्थ्यो रे। आम नेपाली जनताको घर दैलो बजारमा आफै निरीक्षण गर्ने गृहमन्त्री त आजसम्मकै नमुना पाएको छ नि जनताको चाहना अनुसारको।
परिपक्व भएनन् रे, उनी बचपना भयो रे, बचपना।
परिपक्व त अब यस्तो नि, यहाँ त भ्रष्टाचार गरिदिने अनि सुरक्षा गार्ड बढाउँदै लाने, म आउँदैछु भनेर 3 दिन अगाडि खबर गर्ने, भए जति स्वागत बोक्ने, अब बाढी पीडित कहाँ जाँदा त फुलमाला चाहिने। त्यस्तो भएकोलाई अब यस्तो सिभिलमा तपाईँको आनन्दसँग पब्लिक जसरी कालो क्याप लाएर, मास्क लाएर, टी सर्ट लाएर, हाफ प्यान्ट लाएर यसो गरेको छ, सबै भिडियो खिचेर कस्तो रहेछ त यहाँको क्यारियर कसरी हुँदो रहेछ, 2 नम्बरी कसरी हुँदो रहेछन्, व्यापारी कसरी चल्दो रहेछन् भनेर छर्लङ्ग हेर्ने गृहमन्त्री त उहाँहरूलाई डाहा भएन भने नमुना अहिलेको युगको नमुना भइदिएपछि डाहा भएन भने आफूले एउटा गरे। त्यसो भएको हुनाले उहाँहरूलाई त अब सबै कुरो हरकत लाजा मर्नु नै भएर जान्छ, उहाँहरूलाई नयाँ हुन्छ। उहाँहरू त आजकल हो परिपक्व। अब फेरि पहिला पहिला दुई चारजना अलिकति सम्माननीय मान्छेले भनेछन् गाईका बाछा हिँड्न जान्दैनन्। अब हिँड्न जाने मान्छे त गएर थन्किने बेला भइगयो, हिँड्न नजाने मान्छे हिँड्दैछन्। त्यसो भएको हुनाले आफूले अर्कालाई भन्न पनि जायज नाजायज छुट्याएर बोल्नुपर्छ। जति नै पैसा सम्पत्ति जोडे पनि एक दिन पसारो पर्नै पर्छ होइन। हाम्रो पनि कार्यकालमा मरेर जाने जिन्दगी यति गरौँ भन्ने भावना हुनै पर्थ्यो। हामीले के के गऱ्यौँ भन्ने कुरो बुझ्न नसके भए एक दिन सुत्ने बेला छातीमा हात राखेर यसो सम्झिनु सबै कुरो छर्लङ्ग हुन्छ जस्तो मलाई लाग्छ।
तर गोपाल सर, तपाईँ यति धेरै राजनीति पनि गर्नुभयो होइन, प्रधानमन्त्रीदेखि लिएर गृह सचिवहरूको गाडी पनि चलाउनु भयो, तपाईँ राजनीति गर्न जान्नु भएन कि? तपाईँ हेर्नुहोस् त, सडकमै हुनुहुन्छ, तपाईँसँग राजनीति गरेका व्यक्तिहरू अरबपति रोडमा पुरा ल्यान्ड क्रुजरहरू बोकेर हिँड्छन्, तपाईँले चाहिँ गर्न जान्नु भएन कि? हेर्नुहोस् त, सुकुम्बासीको मात्रै, तपाईँ सुकुम्बासी मात्रै भन्दै भए पनि त अहिले हेर्नुहोस् त, त्यहाँ 30 करोडको तपाईँको सेयर, 35 बिघा जग्गा जमिन हुँदो रहेछ। के हो यो खासी हो रहस्य?
होइन, नजानेकै हो। तपाईँले सत्य वचन बोल्नुभयो। म भूमि सुधार मन्त्री कहाँ बसेँ, अझ मैले सचिव त गाडी चलाएको छैन, मन्त्री प्रधानमन्त्रीकै अगाडि चलाउने मैले भूमि सुधार मन्त्री कहाँ बसेँ हुँ म। सुकुम्बासी समस्या आयो भन्ने उ बेला पनि थियो, मैले गर्नै नजाने हुँ। मलाई किनभने यो लाज घिन शरम नहुने कर्म नगरौँ भन्ने किन लाग्यो भन्नु होला भने जताबाट घुमाएर आयो नि ए दिन दुखी लुला लङ्गडा अन्धा अपाङ्ग ए असहाय जनताको रगत पसिना खान पर्ने रहेछ। त्यो मैले बुझेर आएपछि आँखा लोभी मन पापी हुन्छ बाबु, त्यो ठाउँ बसिरह्यो भने अनि अहिले हामीले गर्ने खालको राजनीतिक नि परेन। झुट नबोल्ने, धर्म नछोड्ने, मर्यादा नछोड्ने, बाबुबाजे नाम जान्छ भन्ने डर हामीलाई होइन। एक दिन हातकडी लगाएर अहिले तपाईँको लयो प्रहरीले भने हाम्रो इज्जत गयो भन्ने हामी। अब यहाँ त अहिले तपाईँ कति वर्ष जेल बस्नु भएको छ भने छैन भने तपाईँले राजनीति गर्नुहुन्छ, राजनीतिकै होइन रहेछन् भन्छ हामीलाई त। अनि त्यस्तो रहेछ, राजनीति गर्न मैले नजानेकै हो बाबु, मलाई चाहिएन पनि। अहिले पनि समसामयिक विषय मैले जनता, राष्ट्र, देश र जनताको लागि बोलेको हुँ। मलाई कुन मान पद दिए भने मलाई घाँडो त्यो चाहिँदैन, चाहिँदैन। म राजनीति गर्दैन गर्दिनँ, तर देशमा आफूले बुझेसम्मको कुरो आफूभन्दा पछाडिको पिँढीहरूले पनि पीडा भएको मान्छे युवाहरूले अलिकति जाँगर भएर जोस भएका मान्छेले बुझुन् भन्नको लागि यो समसामयिक विषयमा तपाईँहरूको मिडियामा सोध्नुहुन्छ र बोलेको हुँ। हामीले चाहिँ नजानेकै हो।
एमालेमा एउटा उखा स्लोगनै छ के, हामी भ्रष्टाचार पनि गर्दैनौँ, भ्रष्टाचार गर्नेलाई पनि हामी छोड्दैनौँ भनेर ओलीको स्लोगन ओलीले एमाले भन्छ। तर हेर्नु न, उपाध्यक्षको त 30 करोडको त सेयरै निक्लियो, 35 बिघा जग्गा जमिन रे, के हो यो खासै हो?
त्यो त ख्याल ख्याल हो, उहाँहरूको सबै छानबिन हो भने त्यो त एक चौथाइ मात्र जस्तो देखिन्छ। उहाँहरूले भनेको छ जाई लाग्ने अरिङ्गाल जसरी पनि भनेकै छ। मेरो मन्त्रीमण्डलले एक रुपियाँ भ्रष्टाचार गर्दैन पनि भनेकै छ। अब खर्बौँ खर्बौँ भ्रष्टाचार उन्ठा रुपियाँ चल्दै चलेन, त्यो सकिगयो। जति बोलेका कुरो उहाँले बोलेका कुरो अहिलेको युगलाई सुहाउला नसुहाउला, जनतालाई पत्ला नपत्ला, अलि सम्मानित मान्छेले बोलेको कुरो त राम्रै भन्थे। अबको युगलाई प्रधानमन्त्री भनेको बालेन जस्तो सुदन गृहमन्त्री त्यस्तो हुनुपर्छ। किन हुनुपर्छ? प्रत्यक्ष हेरे नि बाबा, उसलाई कसको असुरक्षा छ, कसको के गरेको छ हेर्नु, भित्रै आत्माबाट हामीलाई कसको सुरक्षा चाहिएको छ। कतिपय मन्त्रीहरू छन् पञ्चायत पालादेखि कोही सुरक्षा चाहिएको छैन, उहाँहरूलाई त कालो सिसा नि त्यही कारणले चाहियो। कालो सिसामाथि पनि कि माला जप्ने कि मास्क लाउने, त्यस्तो पनि परम्परा हामीले देखेको छ। कसले गर्छ भन्दा नचाहिँदो गतिविधि जसले गरेछ त्यसले गर्ने हो। त्यसो भएको हुनाले हामीलाई त अबको समाजसेवामा हामीले त हेर्नुहोस्, तपाईँहरू जस्तो बाबुहरूलाई सिकाइदिने बताइदिने राम्रो गर बाबु भन्ने, अब हामीहरूको क्षमताले भ्याउँदा पनि भ्याउँदैन होइन। अब यो तपाईँको हामी चाहिँ किनभने 70-75 वर्षसम्मको युवा नेता भन्ने हामीलाई लाज पनि हुन्छ, हामी भन्दा नि भन्दैन, हामी गर्दैन गर्दैन बाबु।
तर हेर्नु न, सुकुम्बासी, म सुकुम्बासी हो, मेरो जग्गा जमिन छैन, मेरो केही पनि छैन, मलाई सुकुम्बासीले लाल पूर्जा दियो भने मलाई घर दिनुपर्छ, जग्गा दिनुपर्छ भनेर सुकुम्बासीको लिडर बनेका विष्णु पौडेल, सुन्नुभयो तपाईँले समाचार?
समाचार नै सुनेको छु, पहिलेदेखि देखेकै छु, चिनेकै छु, जानेकै छु बाबु। सप्ताह सो सर छ कति बताउँ होइन, भ्रष्टाचारी सबै चिनेको छु, कतिलाई बताउँ। हेर्नुहोस्, चट्टी लाएर आउने महला बस्यो भनेर कसले देखाएको छ भन्दा हामीले देखाएको छ। अघि तपाईँले भन्नुभयो नि कत्रा कत्रा भ्रष्टाचारी अर्थमन्त्री भएका जतिलाई त सरकारी गाडी बौद्ध लगाएपछि चढाउने व्यक्ति मै हुँ। कुरो बुझ्नुभयो? नत्र काङ्ग्रेस र कम्युनिस्ट भनेपछि पञ्चायतको पाला यिनलाई त कालो झन्डा देखायो लगाएर हातगाडी लाउने चलन थियो त्यो पहिला।
पहिला
त्यो बेला किन लगाएको रहेछ भन्दा मतिर गतिर रहन्छ, बल्ल पो कुरो बुझ्यो त।
बुझ्यो।
त्यसो भएको हुनाले मलाई पञ्चायतको पालादेखि नै भिभिआइपी मन्त्री प्रधानमन्त्रीसँग हिँडेको मान्छे हुँ म। मलाई चाहिँ राजनीति गर्न सुहाउँदैन सुहाएन बाबु। तर अब अहिले जतिसुकै कुरा जसले जे जति गरे नि बाबु, जनताले पत्याउने आधार गरेर विरोध गर्नुपर्छ। विरोध गर्नु पनि जायज हुनुपर्छ क्या। आफूले केही गर्नु जति माखो नमार्ने। देश कहाँ बिग्रिएको छ, कसले बिगारे देश? हिजो भए जति कल कारखाना कसले खायो, यत्तिका तपाईँ भूमाफियादेखि लिएर सारा कसले ल्यायो, न्यायालयदेखि लिएर सारा अन्यायालय कसले बनायो, मालपोत नापी भूमि सुधार ट्रेड युनियनदेखि लिएर कसले गरायो, जसले जे गर्नुपर्छ हाम्रो पार्टी जोगायो। जनतालाई हामीलाई बाल मतलब। अहिले पचासौँ हजार जनता तपाईँको अहिले सिलाम भएर मरे पनि उहाँहरूलाई मतलब छैन। अनि के देश बिगारे छ र उहाँहरूले सपार्नलाई आन्दोलन गर्न लाउनुभयो, जनताले यसको चासो राखेको छ।
अचम्म है सुन्दा त।
छक्क। मैले पहिल्यैदेखि भनेको थिएँ, यहाँ भूत पिचास डङ्किनी राक्षस जो जो उत्पादन गरेर भए नि, जे जे गरेर भए पनि यो नयाँ शक्तिलाई सकभर सफल हुन उहाँहरूले दिनुहुन्न। उहाँहरूकै हरकत हो जति जे गरे पनि। तर एउटा कुरा के छ भने यत्रा देवी देवता 33 कोटी देवी देवताको आशीर्वाद पाएको छ बालेन्द्रले। हेर्नुहोस्, यत्रा जनताले पनि तपाईँको आँसु र रोदन र हाँसोसँगै देखेर मनैबाट दान गरेका कुराहरू छन्, भोटै दान गरे, तपाईँको सागरै उल्टाएर मतदान गरेर 2/3 पुऱ्याएको छ।
भोटे दान गरे है।
तर जति नै गरे पनि माकुरी जालैमा परिसकेकै छ।
छ।
तर बालेन्द्र सरकारलाई र जनतालाई, जनता भनेकै बालेन्द्र सरकार हो अहिलेसम्मलाई, उहाँले गर्न लागेका काम र कर्तव्य निष्ठा जायज छ र हामी पनि अहिलेसम्म ठिक बनाएका छौँ। भोलि उहाँहरूको पनि यही गठबन्धन लठबन्धन भरबन्धन कता कता लाग्यो, फेरि नातावाद आशीर्वाद कृपावाद भनसुनवादतिर लाग्यो भने त मैले पटक पटक भनेको छु, त्यो पार्टीमा पनि धेरै जासुस छन् होइन। तर कुरा के छ भन्दाखेरि तपाईँको राजहाँसले जस्तो दुध र पानी छुट्याउन सक्ने क्षमता बालेन्द्र रवि र सुदन गुरुङमा भएको हुनाले हामी आशावादी छौँ। अहिले मोटाउन त मोटाइरहेछन्, रोगले च्यापेका छन्। अब तपाईँको सङ्घ संस्था भन्नुहुन्छ जहाँ चाहिँ छन्, ओसोमा यिनीहरू छन्, राधे राधे यिनीहरू, सत्य साई राममा यिनीहरू, जहाँ जाऊ फेरि तपाईँको भोलि गएर सन्यास लिनुपर्छ नि भन्ने। अहिले 80 वर्षसम्म युवा पनि उनीहरू हुने, गर्न हुने नहुने केही बाँकी छैन। आम जनताले कसरी हेर्छ भन्ने कुरा नि उहाँहरूलाई थाहा छैन। फेरि
हेर्नुहोस् त अहिले त दिन्दा हो।
यो रोइलो पहिल्यैदेखि भइराखेको खोइलो हो, यो रोइलो भइराख्ने। वाम एकता वाम एक थाम भनेको पटक पटक दसौँचोटि सुनेको छु मैले, कहिले पनि परिपक्व र एक भएर अगाडि बढेको आशा देखाएको छैन। अनि यो आश गर्नु भर्नु पर्नु जस्तो खबर लागेको छ मलाई। हेर्नुहोस्,
प्रचण्डले त भन्नुभयो मिल्छ भने अहिले गर्नुहोस्। हेर्नुहोस् त, पहिला प्रचण्डले के भनेको थिए, नर्क र स्वर्ग जानलाई केही पऱ्यो भने ओलीलाई सम्झे हुन्छ भनेर त्यत्रो रोइलो मचाएको प्रचण्ड अहिले वाम एकता गरेर जान पर्यो। विष्णु पौडेललाई पक्रिएपछि यिनीहरूको सातो पुत्लो गयो हो यो।
होइन, सातो पुत्लो त्यसै गएको छ। एक त आफ्नो कर्म र मती अनुसारको गति हुन्छ बाबु, यो ढुक्क भए हुन्छ। पोहोर मात्रै नि वाममा छुरी हान्नुभयो मलाई कोखा भनेर सदनमै बोले मान्छे अहिले फेरि तातो न भुत्लोसँग के को एकता हो? ठिक छ, राष्ट्रमा अन्याय अत्याचार भ्रष्टाचार एउटा कुशासनको अन्त्य गर्नको लागि एकता गरेर पटक पटक गरेको त फेल खायो। अब अहिलेको दुई तिहाईको सरकारलाई यो अलिकति भ्रष्टाचारीदेखि लिएर जोगाउने अभियानको लागि गरिएको होला। यसले त्यति सफलता पाउला जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, यो कुरा चाहिँ यस्तो पटक पटक देखेको भन्नाले मलाई विश्वासै छैन।
हजुर, चौथो हेर्नु त, चौथो आन्दोलन गर्ने र जनआन्दोलन गर्ने भनिसक्यो फेरि हेर्नुहोस् त।
हो त, अब भ्रष्ट आन्दोलन गर्ने भने नि भयो नि, जनआन्दोलन भन्दा भ्रष्ट आन्दोलन गर्ने किन गर्ने भन्दा भ्रष्टलाई जोगाउनु गर्ने। को आउने त भन्दाखेरि दुई चारजना आउने। अब
ए भनेपछि यो चौथो आन्दोलन होइन, भ्रष्ट आन्दोलन, भ्रष्टाचारी आन्दोलन, जोगाउ आन्दोलन।
भ्रष्टाचारी आन्दोलन हो, यसलाई राम्रैसँग बुझ्दा हुन्छ। र आम नेपाली जनताले र राष्ट्र अन्तर्राष्ट्रिय देश विदेशमा बस्ने यसै गरी छर्लङ्ग बुझेका छन्, हाँसिया छन् मान्छे दङ परेर, के गरे होला लाजगिन शरम नभएको भन्छन्। ल हेर्नुहोस्,
कसलाई लाज शरम घिन भएन यिनीहरूलाई, कसलाई भएन?
कसलाई भएको भए यो हुन्छ त, पटक पटक गरेको छ, दिगो कहिले छैन, नगरे कहिले छैन, भएको कहिले छैन। पद र सत्ताको लागि फेरि भोलि त्यत्तिकै हो, फेरि अर्को रैलो चल्छ। अनि त्यसो भएपछि मान्छे यस्तो गरे त पटक पटक देखे नि।
होइन, देश बिग्रियो रे, देशलाई अब सन्तुलनमा ल्याउनको निम्ति कम्युनिस्टहरू एउटै एउटै थालमा आउनुपर्छ, एउटै ठाउँमा आउनुपर्छ कम्युनिस्ट भन्न थाले।
होइन, यो कम्युनिस्ट जति एकै आउनु पर्यो, कम्युनिस्ट नीति यो होइन, यो कम्युनिस्ट हो। कम्युनिस्टमा चाहिँ अब हामी एक भएर फेरि गरौँ, सबै यो मिलिजुली गरेर फेरि जोगाउँ, यो भ्रष्टलाई अन्त हामी नै पर्ने भयौँ भनेर आत्तिएको हो। यसरी तपाईँको देश बनाउने, देश कहाँ बिग्रिएको छ, कसले बिगारे देश? हिजो भए जति कल कारखाना कसले खायो, यत्तिका तपाईँ भूमाफियादेखि लिएर सारा कसले ल्यायो, न्यायालयदेखि लिएर सारा अन्यायालय कसले बनायो, मालपोत नापी भूमि सुधार ट्रेड युनियनदेखि लिएर कसले गरायो, जसले जे गर्नुपर्छ हाम्रो पार्टी जोगायो, जनतालाई हामीलाई बाल मतलब। अहिले पचासौँ हजार जनता तपाईँको अहिले सिलाम भएर मरे पनि उहाँहरूलाई मतलब छैन। अनि के देश बिगारे छ र उहाँहरूले सपार्नलाई आन्दोलन गर्न लाउनु भयो, जनताले यसको चासो राखेको छ।
अचम्म है सुन्दा त।
छक्क पर्छ हामी त।
तपाईँहरू त यत्रो आन्दोलन देखेर आइरहनु भएको, काङ्ग्रेसले त्यत्रो त्यत्रो आन्दोलन गर्यो, जनआन्दोलन ल्यायो, गणतन्त्र ल्यायो, लोकतन्त्र ल्यायो, त्यसपछि आएर राजा फाले, राणा फाले, सबै कुरा फाले, तैपनि अझ पनि यत्रो 30-35 वर्ष यिनीहरूको हातमा दिँदाखेरि देश बन्न सकेन। अब फेरि चौथो आन्दोलन गरेपछि देश बन्छ बन्छ
बनिगयो नि, कल कारखानादेखि लिएर काहीँ केही बाँकी छैन, खेतीयोग्य जमिन काहीँ बाँकी छैन, नती छेरे नकोपरे काहीँ छैन। अब तपाईँको भूक्षयदेखि लिएर सारा तपाईँ सिँचाइ हुने ठाउँ काहीँ केही बाँकी छैन। अब तपाईँको टेन्डरदेखि लिएर रोडहरू पाखा पर्वत कुनै बाँकी छैन, सिमसार कुनै बाँकी छैन। अब के गर्नु बाँकी छ भन्नुहोस् त? अनि के गर्न लाग्यो यो? र अहिले त यहाँ त तपाईँको मग्न मस्ती चलेको छ। राजनीति गर्दाखेरि एउटा कुरा के गर्नुपर्ने, कसको लागि गरे? तपाईँको सात पुस्तालाई कमाउनुको लागि मात्र गरेको राजनीतिक। राजनीतिक यस्तो हुन्छ, राज्यको नीति यस्तो हुन्छ। यहाँ एउटा कुरा तपाईँलाई म भनिदिन्छु, यो देशमा राजा विष्णु भगवान अवतारको सोझो भद्र इमान्दार जनताको नासो जनतालाई बुझाइ नभन्ने भएको भएदेखि, अलि कडाइ गरे भएदेखि उहाँहरूको राज्य यहाँ हुन्थेन।
भनेपछि यिनीहरू छोटे राजा हुन पाउने थिएनन्।
छोटे राजा आमै अहिले महाराजा धिराज भन्दा चर्को बाबा अहिले तपाईँको चिन्दैनन्, बोल्दैनन्, घाँटी यता फर्काउन नसक्ने गरी मोटाएका छन्। सात पुस्ता अब मोटाउनु त मोटाइरहेछन्, रोगले च्यापेका छन्। अब तपाईँको सङ्घ संस्था भन्नुहुन्छ जहाँ चाहिँ छन्, ओसोमा यिनीहरू छन्, राधे राधे यिनीहरू, सत्य साई राममा यिनीहरू, जहाँ जाऊ फेरि तपाईँको भोलि गएर सन्यास लिनुपर्छ नि भन्ने। अहिले 80 वर्षसम्म युवा पनि उनीहरू हुने, गर्न हुने नहुने केही बाँकी छैन। आम जनताले कसरी हेर्छ भन्ने कुरा नि उहाँहरूलाई थाहा छैन फेरि।
हेर्नुहोस् त, अहिले त दिन दहाडै बालेन शाहलाई त गोली हानेर मार्छु भन्न थाले। के हो यो?
अब यो उथल
युवाहरू हेर्नुहोस् त, के हो यो? अहिलेको सरकारलाई, अहिलेको प्रधानमन्त्रीलाई गोली हान्छु भनेर आइरहेको छ युवाहरू, के हो यो यस्तो?
अब हेर्नुहोस् बाबु, मैले पहिल्यैदेखि भनेको थिएँ यहाँ भूत पिचास डङ्किनी राक्षस जो जो उत्पादन गरेर भए नि, जे जे गरेर भए पनि यो नयाँ शक्तिलाई सकभर सफल हुन उहाँहरूले दिनुहुन्न। उहाँहरूकै हरकत हो जति जे गरे पनि। तर एउटा कुरा के छ भने यत्र देवी देवता 33 कोटी देवी देवताको आशीर्वाद पाएको छ बालेन्द्रले। हेर्नुहोस्, यत्र जनताले पनि तपाईँको आँसु र रोदन र हाँसोसँगै देखेर मनैबाट दान गरेका कुराहरू छन्।
भोटे दान गरे है।
भोटै दान गरे, तपाईँको सागरै उल्टाएर मतदान गरेर 2/3 पुऱ्याएको छ। तर जति नै गरे पनि माकुरी जालैमा माकुरी जालमा परिसकेकै छ।
छ।
तर बालेन्द्र सरकारलाई र जनतालाई, जनता भनेकै बालेन्द्र सरकार हो अहिलेसम्मलाई, उहाँले गर्न लागेका काम र कर्तव्य निष्ठा जायज छ र हामी पनि अहिलेसम्म ठिक बनाएका छौँ। भोलि उहाँहरूको पनि यही गठबन्धन लठबन्धन भरबन्धन कता कता लाग्यो, फेरि नातावाद आशीर्वाद कृपावाद भनसुनवादतिर लाग्यो भने त मैले पटक पटक भनेको छु, त्यो पार्टीमा पनि धेरै जासुस छन् होइन। तर कुरा के छ भन्दाखेरि तपाईँको राजहाँसले जस्तो दुध र पानी छुट्याउन सक्ने क्षमता बालेन्द्र रवि र सुदन गुरुङमा भएको हुनाले हामी आशावादी छौँ। अहिले कसैले केही गर्न सक्दैन।
तर हेर्नु, पछिल्लो समयमा अस्ति तपाईँलाई भन्नुभएको थियो कुनै पनि गुट छैन, तपाईँले जस्तो भन्नुभएको थियो महाधिवेशनमा कुनै पनि गुट निक्लिएनन्। यो फुटाउनको निम्ति सुदनको एउटा गुट, बालेनको एउटा गुट, रविको एउटा गुट भनेर मैले तपाईँलाई प्रश्न गरेको थिएँ योभन्दा अगाडिको एपिसोडमा। तर तपाईँले भन्नुभएको थियो कुनै पनि गुट छैनन्, यो बालेन र रविलाई देखि नसकेका व्यक्तिहरू हुन् भनेर भन्नुभएको थियो। तपाईँले जस्तो बोलेको थियो ठ्याक्कै कुरा मिल्यो। पछिल्लो समयमा चितवनमा रविले बोलेको एउटा एकदम भित्रै गडिएको कुरा, जति पनि गोल हान्नको निम्ति मैले बालेनलाई दिएको छु, सबै जिम्मा बालेनलाई दिएको छु, यदि बल फुत्केर मेरो खुट्टामा आयो भने पनि म त्यो बल फेरि बालेनलाई दिनेछु भनेर रवि लामिछानेले बोलिसकेपछि मान्छेहरूले ताली बजाए, ओहो त्यागी रहेछन् यी नेता, यिनी नेता त कुर्सीको लागि रहेनछन् रवि, जनतालाई मिलाएर लाने, आफ्ना सांसदहरूलाई मिलाएर लाने रहेछन् रवि भने तपाईँले कसरी हेर्नु भएको छ?
होइन, रवि लामिछानेलाई तपाईँको मै भए नि प्रतिशोध म लिन, बदलाको लिन लागि मन्त्री म खान्थेँ
प्रतिशोध
प्रतिशोध। किन हिजो गर्न नहुने गर्न हुने हुने सबै गरेको छ। तपाईँको ज्यानमारालाई नहुने गरेको छ। राति 12 बजे आफ्नो बेडरुममा सुतेको अवस्था तेरो इच्छा के छ भनेर सोध्न लागेको छ। राति राति अड्डासार गरेर तुफान दौडाएको छ। लगायो हो कि कारागार लगायो हो कि मार्न लगायो हो कि सप्तकोशी लगायो हो कि मदन भण्डारी बनाउलान् भन्ने डर पनि एउटा थियो होइन।
थियो।
त्यसकै कारणले पनि आफ्नो सत्ता आफूले भने बेला डाँडो पुन्नु भएन, रिमोटै आफ्नो हातमा भएको बेला मै भए पनि छोड्ने थिएन। तर उहाँलाई चाहिँ अहिले मैले पछिल्लो पिरियडमा तपाईँको पहिला 46 सालमा बहुदल आएपछि मैले गणेशमान सिंह श्रेष्ठ देखेको थिएँ। अहिले त्यसको दोस्रो एउटा रूप चाहिँ अहिले हाललाई है, हालसम्म देखेसँगको कुरो, भोलिको दिनको कुरा भोलि गरौँला, हालसम्मलाई चाहिँ मैले अहिले रवि लामिछाने त्यति त्यागी मैले देखेको छु। उहाँले गर्दा नै अहिले तपाईँको फेरि यो तपाईँको यो अहिले जेनजीहरूबाट आन्दोलन भएको नयाँ पुस्तालाई फेरि हस्तान्तरण गर्ने र यहाँसम्म ल्याउने सहयोग उहाँले पनि गरेको जस्तो मलाई लाग्छ।
तर पछिल्लो समयमा हेर्नु न विवादहरू त्यत्तिकै आइरहेको छ। हिजो मात्रै गृहमन्त्री सुदन गुरुङले के भने कालो सिसा, कालो जुन त्यो लगाइरहेका थिए, त्यहाँ चोरी हुन्थ्यो, डकैती हुन्थ्यो, किडन्याप हुन्थ्यो, केटीहरू धन्दा हुन्थ्यो, के के हुन्थ्यो भन्ने भनिरहेका डिआइजीहरूले त्यस्तो भनिरहेका छन्। ट्राफिक प्रहरीले के गर्यो भने उहिले कानुन भएको, उहिले कानुन आएको, तर के भने यहाँ सबैले कालो सिसा राख्नुपर्ने, कालो प्लास्टिक राखेर चलाउन पर्ने भनेको थियो। तर हिजो मात्र सुदन गुरुङले के गर्नुभयो भने अब कालो सिसा कसैले राख्न पाउँदैन, म आफै पनि राख्दिनँ भन्नुभयो। यसलाई कसरी हेर्नु भएको छ सुदन गुरुङको यो कामलाई?
यो स्वागत योग्य। म पहिला पनि गिरेको भिभिआइपी सवारी शाखा बसेका मान्छे, सवारी नै हाँकेको मान्छे, कालो सिसा डाँका डकैतीले पनि राख्न पाउँथेन ऊ बेला, डाँका डकैती पनि चिनिन पाउँथ्यो। नेपालका श्री 5 महाराजा धीराज सरकारले सेतो सिसा भएको गाडीबाट यता नि नमस्कार यता नि नमस्कार बाई बाई गरेर देश विदेश भ्रमण हुन्थ्यो। बहुदल आइसकेपछि फेरि यो अनैतिक काम गर्न थालेपछि कालो सिसाका फेरि वारबार भए, भित्र को छ कसो छ त्यो कुरो थाहा भएन। हिजो त चोरी डाँका डकैतीले गर्थे कालो सिसा, अहिले त यहाँ त पूर्ण अलिकति वरिष्ठ सम्माननीय जस्ता व्यक्ति राजनीति गर्ने व्यक्ति हिँडेको त कहिले अनुहारै देख्न नहुने बोबा, सबको कालो सिसा, सबको अब एम्बेसडर नम्बर देखि लिएर सारा कुरा गर्दाखेरि गृहमन्त्रीले गरेको यो काम मेरो मनमा हिजोदेखि तपाईँको हामीले प्रधानमन्त्रीहरूको गाडीमा नि यस्तो हुन्थेन हेर्नुहोस्। अहिले त तपाईँको छोटे राजाहरूले त गर्न हुने नहुने सम्पूर्ण गरेको छ। कोशी प्रदेशबाट 10 घन्टा झन्डा हल्लाएर काठमाडौँ आउँछ। झन्डा त्यति सस्तो छ नेपालको झन्डा? नेपालको झन्डा एकछिन पनि प्रधानमन्त्री बाहिर ओर्लेपछि झन्डा छोप्नुपर्छ कभरले। सवारी हाँक्नेलाई सोध्नुहोस् झन्डाको नियम। अब अहिले त झन्डाको नियम होइन, डन्डाको नियम हो, आफ्नो मनमानी गरेको छ। र यो कालो सिसाको स्टिकर हटाउने काम चाहिँ हिजोदेखि नै नियममा त भएको, तर ट्राफिक प्रहरीले नि बिचरा के गरौँ अब माथिल्लो आदेश होइन, त्यसले गर्दा चाहिँ चुइँ चाक चुइँ अब चुपचाप चारना बोले आठाना हुने भएर चुप लागै बसेको थियो।
माथिबाट आदेशको माथिको आदेश।
अहिले एउटा होनहार एउटा सुरवीर गृहमन्त्रीले फेरि यो थालनी गरेकोमा आम नेपाली जनताले अब सज्जन, चोर, मन्त्री, प्रधानमन्त्री, प्रधान न्यायाधीश को को आएको राम्रो छर्लङ्ग देख्न पाउने भएको हुनाले आम नेपाली जनताले यो खुसी पनि छाएको छ।
त तपाईँ त पहिला गृह सचिवहरूको गाडी पनि चलाउनु भएको हो होइन? त्यो बेलाको कुरा तपाईँले बताउँदाखेरि अहिले हामीले सुन्दाखेरि चाहिँ अचम्म लाग्छ। यो चाहिँ कालो सिसाभित्र अनेक काम गर्दो रहेछ नि पहिलाको समय, अहिलेको समयमा जुन छोटे राजाहरू आइसकेपछि।
छोटे आज आज आएपछि कालो सिसा राख्नु, लुकेर हिँड्नु नै भ्रष्टाचार होइन, लुकेर हिँड्नु नै अनैतिक होइन, लुकेर जनतासँग कसले अब जनताले भरिङ बनाएर उहाँ पुर्याइरहेछ। हेर्नुहोस् न, हाम्रो कस्तो जनताले नबुझुन्जेल कति गाह्रो भएको थियो हामीलाई। जनतासँग लुकेर हिँड्नु पर्ने, जनताकै अगाडि सुरक्षा गार्ड बोकेर हिँड्नु पर्ने नेता कस्तो होला, कस्तो पाका रहेछौँ भन्ने कुरो त अब आम जनताले बुझेको छ नि। म तपाईँको सचिव होइन, म प्रधानमन्त्रीको सवारी हाँक्ने मान्छे हुँ। म पञ्चायतको पालानी मन्त्रीदेखि विशिष्ट मान्छेहरूको सवारी हाँकेर हिँडेको मान्छे। अहिले मैले सवारी हाँकेर जागिरी छोडेकै 33 वर्ष भइसक्यो। कुरो बुझ्नु भएन कि? त्यो अलराउन्डर म समाजसेवामा हिँडेको छु। नातावाद, आशीर्वाद, कृपावाद मैले सबै बोकेको थिएँ, तर यो सबै घिनलाग्दो बात, यो सबै रगत, जनताको रगत पसिनाको बात रहेछ। यो बात छोडिदिए बरु एउटा सनातन भजन कीर्तन जा शुद्ध लागेको कुरा बोल, स्पष्ट हिँड, सत्य बोल भन्ने भगवान्ले लगाइदिए हुनाले, त्यही गरे हुनाले मलाई आनन्द छ। हेर्नुहोस्, यो कालो सिसा अन्त्य हुनु भनेको त अब धेरै कुराको अन्त्य हुन्छ।
तर गृहमन्त्री अस्ति भर्खर नाकामा पुगे, तपाईँले देख्नुभयो होला, त्यो भिडियो पनि एकदम भाइरल बन्यो। उनी सर्वसाधारण जस्तो कट्टु लगाएर, चप्पल लगाएर, मास्क लगाएर, टोपी लगाएर जनताकै माझमा पुगे। जनताको माझमा कहाँबाट के खुल्ला व्यापार गरिरहेका छन्, कसो गरेका छन् भनेर बाइकमै गए, साइकलमै चढेर गएका छन्। त्यो दृश्य हेर्दाखेरि प्रतिपक्षले के भन्यो भने गृहमन्त्रीको ह्याउ पुगेन, गृहमन्त्रीको स्ट्यान्डर्ड पुगेन, गृहमन्त्री परिपक्व भएनन्, आलो काँचो भयो अरे भन्छन्। त्यो के हो, गृहमन्त्री हाम्रो राम्रो पाएनौँ हामीले,
गृहमन्त्री होनाहार पाएको छ। गृहमन्त्री पहिला अब म अहिले भन्दा जेठो कुरो पहिलाको महेन्द्र सरकार त्यस्तै भइबसिन्थ्यो रे। आम नेपाली जनताको घर दैलो बजारमा आफै निरीक्षण गर्ने गृहमन्त्री त आजसम्मकै नमुना पाएको छ नि जनताको चाहना अनुसारको।
परिपक्व भएनन् रे, उनी बचपना भयो रे, बचपना।
परिपक्व त अब यस्तो नि, या त भ्रष्टाचार गरिदिने अनि सुरक्षा गार्ड बढाउँदै लाने, म आउँदैछु भनेर 3 दिन अगाडि खबर गर्ने, भए जति स्वागत बोक्ने, अब बाढी पीडित कहाँ जाँदा त फुलमाला चाहिने। त्यस्तो भएकोलाई अब यस्तो सिभिलमा तपाईँको आनन्दसँग पब्लिक जसरी कालो क्याप लाएर, मास्क लाएर, टी सर्ट लाएर, हाफ प्यान्ट लाएर यसो गरेको छ, सबै भिडियो खिचेर कस्तो रहेछ त यहाँको क्यारियर कसरी हुँदो रहेछ, 2 नम्बरी कसरी हुँदो रहेछन्, व्यापारी कसरी चल्दो रहेछन् भनेर छर्लङ्ग हेर्ने गृहमन्त्री त उहाँहरूलाई डाहा भएन भने नमुना अहिलेको युगको नमुना भइदिएपछि डाहा भएन भने आफूले एउटा गरे। त्यसो भएको हुनाले उहाँहरूलाई त अब सबै कुरो हरकत लाजा मर्नु नै भएर जान्छ, उहाँहरूलाई नयाँ हुन्छ। उहाँहरू त आजकल हो परिपक्व। अब फेरि पहिला पहिला दुई चारजना अलिकति सम्माननीय मान्छेले भनेछन् गाईका बाछा हिँड्न जान्दैनन्। अब हिँड्न जाने मान्छे त गएर थन्किने बेला भइगयो, हिँड्न नजाने मान्छे हिँड्दैछन्। त्यसो भएको हुनाले आफूले अर्कालाई भन्न पनि जायज नाजायज छुट्याएर बोल्नुपर्छ। जति नै पैसा सम्पत्ति जोडे पनि एक दिन पसारो पर्नै पर्छ होइन। हाम्रो पनि कार्यकालमा मरेर जाने जिन्दगी यति गरौँ भन्ने भावना हुनै पर्थ्यो। हामीले के के गऱ्यौँ भन्ने कुरो बुझ्न नसके भए एक दिन सुत्ने बेला छातीमा हात राखेर यसो सम्झिनु, सबै कुरो छर्लङ्ग हुन्छ जस्तो मलाई लाग्छ।
तर गोपाल सर, तपाईँ यति धेरै राजनीति पनि गर्नुभयो होइन, प्रधानमन्त्रीदेखि लिएर गृह सचिवहरूको गाडी पनि चलाउनु भयो, तपाईँ राजनीति गर्न जान्नु भएन चाहिँ कि? तपाईँ हेर्नुहोस् त, सडकमै हुनुहुन्छ, तपाईँसँग राजनीति गरेका व्यक्तिहरू अरबपति रोडमा पुरा ल्यान्ड क्रुजरहरू बोकेर हिँड्छन्, तपाईँले चाहिँ गर्न जान्नु भएन चाहिँ कि? हेर्नुहोस् त, सुकुम्बासीको मात्रै, तपाईँ सुकुम्बासी मात्रै भन्दै भए पनि त अहिले हेर्नुहोस् त, त्यहाँ 30 करोडको तपाईँको सेयर, 35 बिघा जग्गा जमिन हुँदो रहेछ। के हो यो खास यो रहस्य?
होइन, नजानेकै हो। तपाईँले सत्य वचन बोल्नुभयो। म भूमि सुधार मन्त्री कहाँ बसेँ, अझ मैले सचिव त गाडी चलाएको छैन, मन्त्री प्रधानमन्त्रीकै अगाडि चलाउने। मैले भूमि सुधार मन्त्री कहाँ बसेँ हुँ म। सुकुम्बासी समस्या आयो भन्ने उ बेला पनि थियो, मैले गर्नै नजाने हुँ। मलाई किनभने यो लाज घिन शरम नहुने कर्म नगरौँ भन्ने किन लाग्यो भन्नु होला भने जताबाट घुमाएर आयो नि दिन दुखी लुला लङ्गडा अन्धा अपाङ्ग ए असहाय जनताको रगत पसिना खान पर्ने रहेछ। त्यो मैले बुझेर आएपछि आँखा लोभी मन पापी हुन्छ बाबु, त्यो ठाउँ बसिरह्यो भने। अनि अहिले हामीले गर्ने खालको राजनीतिक नि परेन, झुट नबोल्ने, धर्म नछोड्ने, मर्यादा नछोड्ने, बाबुबाजे नाम जान्छ भन्ने डर हामीलाई होइन। एक दिन हातकडी लगाएर अहिले तपाईँको लयो प्रहरीले भने हाम्रो इज्जत गयो भन्ने हामी। अब यहाँ त अहिले तपाईँ कति वर्ष जेल बस्नु भएको छ भने छैन भने तपाईँले राजनीति गर्नुहुन्छ, राजनीतिकै होइन रहेछन् भन्छ हामीलाई त। अनि त्यस्तो रहेछ, राजनीति गर्न मैले नजानेकै हो बाबु, मलाई चाहिएन पनि। अहिले पनि समसामयिक विषय मैले जनता, राष्ट्र, देश र जनताको लागि बोलेको हुँ। मलाई कुन मान पद दिए भने मलाई घाँडो त्यो चाहिँदैन, चाहिँदैन। म राजनीति गर्दैन गर्दिनँ, तर देशमा आफूले बुझेसम्मको कुरो आफूभन्दा पछाडिका पीडितहरूले पनि पीडा भएको मान्छे युवाहरूले अलिकति जाँगर भएर जोस भएका मान्छेले बुझुन् भन्नको लागि यो समसामयिक विषयमा तपाईँहरूको मिडियामा सोध्नुहुन्छ र बोलेको हुँ। हामीले चाहिँ नजानेकै हो।
एमालेमा एउटा स्लोगनै छ के, हामी भ्रष्टाचार पनि गर्दैनौँ, भ्रष्टाचार गर्नेलाई पनि हामी छोड्दैनौँ भनेर ओलीको स्लोगन ओलीले एमाले भन्छ। तर हेर्नु न, उपाध्यक्षको त 30 करोडको त सेयरै निक्लियो, 35 बिघा जग्गा जमिन रे, के हो यो खासै हो?
त्यो त ख्याल ख्याल हो, उहाँहरूको सबै छानबिन हो भने त्यो त एक चौथाइ मात्र जस्तो देखिन्छ। उहाँहरूले भनेको छ जाई लाग्ने अरिङ्गाल जसरी पनि भनेकै छ। मेरो मन्त्रीमण्डलले एक रुपियाँ भ्रष्टाचार गर्दैन पनि भनेकै छ। अब खर्बौँ खर्बौँ भ्रष्टाचार उन्ठा रुपियाँ चल्दै चलेन, त्यो सकिगयो। जति बोलेका कुरो उहाँले बोलेका कुरो अहिलेको युगलाई सुहाउला नसुहाउला, जनतालाई पत्ला नपत्ला, अलि सम्मानित मान्छेले बोलेको कुरो त राम्रै भन्थे। अबको युगलाई प्रधानमन्त्री भनेको बालेन जस्तो सुदन गृहमन्त्री त्यस्तो हुनुपर्छ। किन हुनुपर्छ? प्रत्यक्ष हेरे नि बाबा, उसलाई कसको असुरक्षा छ, कसको के गरेको छ हेर्नु, भित्रै आत्माबाट हामीलाई कसको सुरक्षा चाहिएको छ। कतिपय मन्त्रीहरू छन् पञ्चायत पालादेखि कोही सुरक्षा चाहिएको छैन, उहाँहरूलाई त कालो सिसा नि त्यही कारणले चाहियो। कालो सिसामाथि पनि कि माला जप्ने कि मास्क लाउने त्यस्तो पनि परम्परा हामीले देखेको छ। कसले गर्छ भन्दा नचाहिँदो गतिविधि जसले गरेको छ त्यसले गर्ने हो। त्यसो भएको हुनाले हामीलाई त अबको समाजसेवामा हामीले त हेर्नुहोस्, तपाईँहरू जस्तो बाबुहरूलाई सिकाइदिने बताइदिने राम्रो गर बाबु भन्ने, अब हामीहरूको क्षमताले भ्याउँदा पनि भ्याउँदैन होइन। अब यो तपाईँको हामी चाहिँ किनभने 70-75 वर्षसम्मको युवा नेता भन्ने हामीलाई लाज पनि हुन्छ, हामी भन्दा नि भन्दैन, हामी गर्दैन गर्दैन बाबु।
तर हेर्नु न, सुकुम्बासी, म सुकुम्बासी हो, मेरो जग्गा जमिन छैन, मेरो केही पनि छैन, मलाई सुकुम्बासीले लाल पूर्जा दियो भने मलाई घर दिनुपर्छ, जग्गा दिनुपर्छ भनेर सुकुम्बासीको लिडर बनेका विष्णु पौडेल, सुन्नुभयो तपाईँले समाचार?
समाचार नै सुनेको छु, पहिलेदेखि देखेकै छु, चिनेकै छु, जानेकै छु बाबु। सप्ताह सो सर छ कति बताउँ होइन, भ्रष्टाचारी सबै चिनेको छु, कतिलाई बताउँ। हेर्नुहोस्, चट्टी लाएर आउने म अला बस्यो भनेर कसले देखाएको छ भन्दा हामीले देखाएको छ। अघि तपाईँले भन्नुभयो नि कत्रा कत्रा भ्रष्टाचारी अर्थमन्त्री भएका जतिलाई त सरकारी गाडी बौद्ध लगाएपछि चढाउने व्यक्ति मै हुँ। कुरो बुझ्नुभयो? नत्र काङ्ग्रेस र कम्युनिस्ट भनेपछि पञ्चायतको पाला यिनलाई त कालो झन्डा देखायो लगाएर हातगाडी लाउने चलन थियो त्यो पहिला।
पहिला
त्यो बेला किन लगाएको रहेछ भन्दा मतिर गतिर रहन्छ, बल्ल पो कुरो बुझ्यो त।
बुझ्यो।
त्यसो भएको हुनाले मलाई पञ्चायतको पालादेखि नै भिभिआइपी मन्त्री प्रधानमन्त्रीसँग हिँडेको मान्छे हुँ म। मलाई चाहिँ राजनीति गर्न सुहाउँदैन सुहाएन बाबु। तर अब अहिले जतिसुकै कुरा जसले जे जति गरे नि बाबु, जनताले पत्याउने आधार गरेर विरोध गर्नुपर्छ। विरोध गर्नु पनि जायज हुनुपर्छ क्या। आफूले केही गर्नु जति माखो नमार्ने, आफू नाच्न नजान्ने आँगन टेढो, अर्काले राम्रो नाच्न लाग्यो भने त्यो भएन भन्ने कुरा गर्नु हुँदैन जस्तो मलाई लाग्छ बाबु। हामीले त एक त भन्नुहुन्छ नि तपाईँले राम्रो काम गर्नुहोस् न, मैले तपाईँलाई एउटा आशीर्वाद दिनुपर्छ होइन, यो हुनुहोस् गर्नुहोस्, हामी बताउँछौँ सिकाउँछौँ भन्नुपर्छ। अब जतिखेर पनि तपाईँको मलाई 75-80 वर्ष आयो युवा नेता हुनु पनि परेन, अबको दिनमा हुँदैन हुन्न। हामी त दिए पनि चाहिँदै पनि चाहिँदैन। अबको युवाले पनि युवा नै मात्रै चाहिन्छ, यो बुढा र यो कौवा चाहिँ चाहिँदैन जस्तो मलाई लागेको छ।
कौवा कसरी कौवा भन्नुभयो तपाईँले?
कौवा त हो नि, अब जसले जे खान लायो जे देख्यो त्यो टिपेर डौडाइदिन्छ, यताउति गरेर अर्कोले खान लायो अर्काले लुटिदिन्छ, साराको बाल बच्चा भँगेर सारिमको बच्चाको चिल्ली बिल्ली बनाउँछ। म त पुरानै घर छु, त्यो नाटक हेर्छु नि हो। अनि यो अब रोल युवाको मात्र हो, यो कौवाहरूको चाहिँ अन्त्य हुनुपर्छ भन्न चाहन्छु।
भनेपछि बुढापाकाहरू कौवा हुन्।
कौवा जस्तो कराउने मात्रै त हो नि, अब काम के छ भने कहाँ कहाँ कराएको छ, आफूले केही गरेको छैन, गर्नेलाई दिन लागेको छैन। तर त्यो कुरो अबको जनतालाई सही हुँदैन।
तर अब गठबन्धन गर्न लागिसक्यो नि त, वाम एकता गर्न लागिसके, अब त के, अब त देश सुधार्छौँ हामी, बिग्रिसक्यो देशै बिग्रिसक्यो, राजसभाले लिने साथै त देशै बिग्रियो भनिराख्नु फेरि हेर्नु न, त्यो के हो यो खास देश बिग्रिया हो?
अब तपाईँ अझ गठबन्धन उहाँको बाँकी छ, यो त लठबन्धन मात्रै, गठबन्धन त अझ खोइ र मधेसका तपाईँको नेता आएको हो, मधेसका नेता शुद्ध बोलाउन सक्नुहुन्छ उहाँहरूले। तर म के भन्न चाहन्छु भने मधेस पहाड हिमाल तराई जहाँका भए पनि आम नेपाली हो। हिजो 30-35 वर्षदेखि सबैको राजनीतिक देखेकै छ। तराईमा मधेसमा त्यत्रो नरसंहार गरे, आखिरी राजनीतिकै मात्रै भयो, जनताले केही लाभ पाएनन् होइन। कतिजना मान्छे भट्टा हालेर लडाइयो, तिनले के पाए? अहिले यहाँ आएर खोकेर के पाइने? सबै जनता जनार्दनले जानिराखेका छ, हेरिराखेका छ, देखिराखेका छ। तपाईँहरू जस्तो मिडियाले छर्लङ्ग पारिदिनु भएको छ, नभएदेखि देश विदेश राष्ट्र अन्तर्राष्ट्रले बताएको छ। हामी त यसैको लागि ढुक्क छौँ, के गर्नुपर्ने कसो गर्नुपर्ने जनताले गर्छ भन्नेमा म चाहिँ ढुक्क छु।
तर प्रधानमन्त्री, गृहमन्त्री, त्यसपछि आएर अर्थमन्त्रीहरू त आँखाको तारो भएछन् कि अहिले, सबै ठाउँबाट बन्द गरिदिए, अब गोली गट्ठासहित मार्छु भनेर दिनदाडा हिँड्न थालिरहेका छन्। यो कसको षड्यन्त्र हो यो खासै हो?
यो षड्यन्त्र त मैले अघि नै तपाईँले भने सबैको षड्यन्त्र छ, षड्यन्त्र सडिसक्यो, यो षड्यन्त्रले माखो नि मर्दैन। षड्यन्त्र सशङ्कित अलिकति भिभिआइपी मान्छे जानेकै छन्, यत्र भगवान्ले सपनीमा बताउलान् जस्ता यता मामुना युवाहरू छन्, सबलाई थाहा छ नि सजग गर्न यस्ता अपराधीले यति गर्छन्, उहाँहरूलाई थाहा छ। यो त बरु हेर्नुहोस् त्यति हो, शक्ति भने सत्य भने त्यो हो। साना साना मट्याङ्ग्राले पनि देखायो क्या भोलि यस्तो हुनसक्छ भन्दा झन् सजग बनाइयो। जति नै सुकै गरे पनि उहाँहरू माकुरी जालैमा हो। अबको युवाहरूले हाँक्नु पर्ने कुरो हाँक्नुपर्छ। अहिलेसम्म राम्रो गरे हुनाले म राम्रै भनेको छु होइन। अब 100 दिनै नपुगे मान्छेलाई नराम्रो भन्नुहुन्छ त? 40 वर्ष बिताएको संसार आफूले देखेको हुँदा हुँदा म त कसैले लागेको कुरा बाबु पत्याउँदा नि पत्याउन्न, किन भन्दाखेरि मैले ठेट देखेँ भने मात्र पत्याउँछु, नत्र भने सबै बकाउ हो, उसले उसलाई भन्ने, उसले उसलाई भन्ने, आरो र पत्यारलाई पनि बेलुका गएपछि दारू एकै ठाउँ खाने परम्परा हिजोदेखि देखेको। अब यहाँ अहिले जनता अगाडि मात्र त छाडो म छाडो हो नि त, उहाँ गएपछि त एउटै छाडो हो बाबु। त्यसो भएको हुनाले कसैले पनि नचाहिँदो कुराको बकाउन लाग्न हुँदैन भन्ने पनि म यहाँ मिडियाबाट सन्देश दिन चाहन्छु।
भनेपछि बुढापाकाहरू एक्सपायर भएका हुन् त, अब तपाईँले भने जस्तो कौबै भएका हुन् त यिनीहरू।
अब मतीले नै गरायो नि, एक्सपायर हुने हुने बेला अहिले तपाईँको त्यो एउटा देवघाटतिर कहीँ गएर आश्रम यसो भजन कीर्तनतिर अब हामी पनि रिटायर भयौँ, कोही आशीर्वाद लिन आए दिन्छौँ बाबु भनेर दुई चारवटा मिडियालाई भने भए बुढाहरू त्यागी भएछन् भन्ने हुन्थ्यो नि। यो चाहिँदैन चाहिँदो, यो नयाँ जोगी हुने ताल के गरे, यो हुन लाग्यो के हो, विपरीत होइन। हेर्नुहोस् अब यो हुनै नसक्ने जात्रा झिकिराखेको छ। त्यसो भएको हुनाले यसले राम्रो सन्देश आम नेपाली जनता त बजार बजार हाँसेका छन्, म त दङ्ग परेको छु, म त दङ्गै परेको छु।
तपाईँ आफै नि दङ्ग पर्नुभयो नि त।
कतिचोटि बाम र थाम एकाता भएको, मलाई दुई चारचोटि तपाईँ किन एक्लै हाँस्यो भने मलाई बाम एकाता भयो भनेर सुनेर हाँस्या भन्थेँ क्या म।
फेरि अहिले गरौँ रे, हेर्नु त, मिल्छ भने अहिले गरौँ, किन डराएको यो?
अहिले भने त्यो भोलि भाँडियालाई भन्न भने अहिले गरियो भने रोकिएला कि भनेर यो अपराध गल्ती नचाहिँदो गतिविधि जनतालाई रुवाएर खाएको हामी त माफ गरौँला, उपरवालाले गर्दैन बाबु, यसमा ढुक्क भए हुन्छ।
फेरि भन्नुभएको थियो नि, हेर्नु न, छुरी मलाई त ओलीले पछाडिबाट छुरी हान्नुभएछ, काखा राखेर रेट्नुभयो भनेर त्यो प्रचण्डले बोल्नु भएको थियो त।
ग्वाममा पारेर हान्या भनेको छ अलिअलि मात्र हो र सदनमा गर्ने हुने नहुने, स्वर्ग जाने र नर्क जाने बाटै उहाँको हातमा कति बोले कति बोले, लाज घिन शरम भन्ने यो राजनीतिमा हुन्छ कि हुँदैन त्यो जनताले बुझिया छ होइन।
फेरि त्यही जनतासँग त्यही व्यक्तिहरूसँग कसरी मिल्छ जसले त आफैले भन्नुभएको थियो प्रचण्डले मेरो टाउको मूल्य त 50 लाख तोकेका थिए। अब त्यही व्यक्तिहरूसँग किन एउटै थालमा खान जानु पर्यो फेरि?
यो राजनीतिमा यो हो, राजनीतिकमा राजनीतिक केही हुँदो रहेछ, लाज घिन शरम इज्जत बिज्जत यहाँ केही नहुँदो रहेछ।
यो किन हो यो खास यो?
सत्ता र भत्ताको लागि जे पनि पचाउन स्वीकार्य हुँदो रहेछन्, हुँदो रहेछ भन्ने कुरा तपाईँ हामीले पनि देख्यौँ। तर यो कुरो आम जनताले बुझेर निर्णय गर्छन्, जनता नै हो नायक, जनताहरूले नै गर्छन्। अब तपाईँहरू म त यसो लागेको कुरा गर्ने मात्रै हो। अब यहाँ जनताहरू आम हाँसिरहेछन् भने अहिले तपाईँ जहाँसुकै जानु न, गाउँ गाउँमा हुन्छ राजनीतिक चर्चा अहिले सहरमा भन्दा।
तर बालेनले रविले गोल हान्नु, गोल हान्ने जिम्मा मैले दिएँ, गोल फुत्केर यता आएर बल यता आयो भने पनि गोल त्यतै हान्नुहोस्। पहिलो गोल चाहिँ अब एमालेका उपाध्यक्ष नैलाई ठुलो गोल लाग्यो, पहिलो गोलै लाग्यो। 30 करोडको त के के आएको छ, आज पनि उसलाई वरिष्ठ उसमा लिएर गएको छ होइन, विशेष अदालतमा लिएर गएको छ म्याद थप्नको निम्ति, अझै पनि राख भनेर पूर्वपक्षकै लागि के अरे म्याद थप गरिएको अवस्था छ। यसमा दाल लहरो तान्दा पहरो ढल्छ भन्ने कुराले गर्दाखेरि यो एमाले काङ्ग्रेस माओवादी गठबन्धन गर्न खोजेको हो, लहरो तान्दा पहरो पर्छ भन्ने कारणले बच्न खोजेको, चोरले खुट्टा काट भन्दाखेरि के भन्छ पहिले झिक्या जस्तो कुरा गर्न खोजेको हो भनेर कतिले भनिरहेका छन्। के हो यो खास यो?
यो कुरा चाहिँ हेर्नुहोस्, वाम एकता भयो, अब एकता गरे फेरि थर्काउँछन् कि डराउँछन् कि भनेर नाङ्लो ठटाएर हात्ती तराईमा तोरी खान आउँदा धपाउँथ्यो ऊ बेला। यो तत्त्व त्यति नै हो। 2/3 पाएको छ, तुरुन्तै जति सकिया छिटो अभिभावक सहित राष्ट्रपिता सहित गरेर हुन्छ, के गरेर हुन्छ, कानुन संशोधन गर्ने हो कि संविधान संशोधन गर्ने हो कि के गरेर हुन्छ, छिटोभन्दा छिटो। उहाँहरूलाई अहिलेसम्म के आशा छ भने तैँले के नै गर्लास्, न्यायालयदेखि लिएर भ्रष्टाचार त हाम्रै हो, हाम्रै हातमा छ। हिजो पनि प्रशासनदेखि लिएर अहिलेसम्म नि उहाँहरूकै छ नि होइन। अहिले मुख्य मुख्य मात्रै एउटा भाइटल पदमा एक दुईजना अरू ल्याएको हो, त्यही भएर हामीलाई कसले के गर्न सक्छ भनेको छ। राज्य र कानुन अलि सत्तामा बसेका मान्छेले अलिकति यो लालचीपन देखाएन भने उहाँहरूको केही अलिकति होला जस्तो लाग्दैन।
भनेपछि यिनीहरूलाई कडा शासन चाहिँ कडा चाहिने अवस्था हो।
कडा शासन कडा नभई, अनुशासन कडा नभई त के कुरो लागु नै हुन्न नि बाबु। त्यसको लागि त चाहियो नि। परिआउँदा त्यसको लागि कुनै पनि हिसाबले देख्नुभयो भने एक्लै हिँड्न सक्ने गृहमन्त्री छन्, एक्लै जहाँ जे भने पनि कसै नबोलिकन काम गर्ने प्रधानमन्त्री छन्। उहाँहरूको जय होस्, उहाँहरूको राम्रो होस्, सबै नेपाली जनताले अन्य अत्याचारबाट मुक्त पाउन् होइन, कुशासनको अन्त्य भएर सुशासन आओस्, अन्यायालयमा न्यायालय होस् होइन, प्रशासन प्रहरीहरूदेखि लिएर सारालाई सद्बुद्धि प्रदान गरोस् भन्न चाहन्छु म पशुपतिनाथको कृपाले।
अब हामी अन्तिम अन्तिममा छौँ गोपाल सर।
अब पछिल्लो यो राजनीति अवस्थालाई हेर्दाखेरि तरङ्ग बनिएको छ, रासपा आफै बिस्तारै तालमा हिँडिरहेको अवस्था छ। अब यिनीहरू भन्छन् अब 100 दिन नै पुगेको छैन, अब केही पनि गर्न सक्दैन भनिरहेका छन्। सुकुम्बासीहरू आफै होल्डिङ सेन्टरमा मलाई काठमाडौँमै जग्गा चाहियो, 8 लाख पैसा पनि चाहियो, यदि दिएन भने म सिंहदरबारमा खुकुरी लिएर जान्छु भन्ने पनि सुकुम्बासी भेटेको छन्। अब के कसरी हेर्नु भएको छ तपाईँले यो अवस्थालाई?
यो जति हो हिजोको हुकुमवासीलाई उचाल पछार गरिएको हो त्यति हो मुखा तितो मात्रै हो। हेर्नुहोस्, यो किन चाउरिस मरिच आफ्नै रागाले मात्रै हो। कुनै कुरामा सरकारले गर्नुपर्ने कुरा जसले भत्कायो त्यसले बनाउँछ। होल्डिङ सेन्टरमा राखेका मान्छेले तपाईँको लगेर आफ्नै सेन्टर बनाएर राखेर पूर्जा दिन्छु भनेकै छ। अब यसै गरी बटारेर कराउन थाल्यो भनेदेखि त्यो कुरा पाउन नि गाह्रो गाह्रो होला। जति हुन्छ जे गरेर भए पनि नयाँ शक्तिलाई गरिखान नदिन खोजिएको हो। तर धेरै जनताको आँसु र श्राप लागेकै कारणले पनि भगवान्ले पनि चराचरपति कृष्णजीकै परिवर्तन हो यो। यसले गर्दाखेरि चाहिँ आम नेपाली जनताको आशा भरोसाको एउटा कुरा अब थपना हुन्छ।
भनेपछि अब यो सरकारले गर्छ भने तपाईँलाई बालेन शाहले चाहिँ सुकुम्बासीदेखि लिएर नेपालीको अन्याय अत्याचारको निम्ति कानुन व्यवस्था सबै परिवर्तन गर्छ भन्नेमा आशामा छ तपाईँ?
बजार भाउदेखि लिएर कुरीति कुरीतिदेखि लिएर अनुगमनदेखि लिएर अब 10 वर्ष भयो पेट्रोल पम्पमा अनुगमन छैन। तपाईँको गरौँला नि भरे भोलि कुरा कति छ कति, त्यो कुराको पनि सबैको कुरा जनताले चित्त बुझ्ने तरिकाले अहिलेको सरकारले काम गर्छ कि भन्ने आम नेपाली जनताको आशा छ, मेरो मात्रै होइन। त्यो आशा फेरि नेपाली जनतालाई फेरि अहिलेको सरकारले 100 दिन नआएपछि देखाउन सकेन भने 102-3 दिनपछि तपाईँ हामी फेरि गन्थन गरौँला, जस्तो देखिन्छ त्यस्तो बोलिन्छ।
हस् गोपाल सर, समय दिनुभयो, धन्यवाद।
ल मेरो पनि।
तपाईँ।